नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सन्तोष सुवेदी। पब्लिक 4K टेलिभिजनको प्रस्तुति हरेक शुक्रबार बिहान 7 बजेपछि आउने यस कार्यक्रममा लोकदोहोरी क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँगको कुराकानी लिएर आउने गर्छौँ र आज पनि मेरो साथमा एकजना लोकदोहोरी गायक हुनुहुन्छ। विगत लामो समयदेखि नेपाली लोकदोहोरी क्षेत्रमा तपाईँहरूलाई मिठा मिठा गीतहरू प्रस्तुत गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ लोकदोहोरी गायक चोलेन्द्र पौडेल। उहाँसँगको कुराकानी अन्तिमसम्म हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद। र यतिखेर कार्यक्रम लोकमञ्जरी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
पछिल्ला दिनहरू कसरी व्यस्त हुनुहुन्छ? पछिल्ला दिनहरूमा
यही हो अब गीत सङ्गीत विशेष गरेर र अन्य कुराहरू आफ्नो व्यक्तिगत काम कर्महरू निरन्तर रूपमा चलि नै रहन्छ र विशेष गरेर लोकसङ्गीतकै क्षेत्रमा बढी व्यस्त।
जस्तो सिर्जना हिसाबले, बजार व्यवस्थापनको हिसाबले नै गायक गायिकाहरू व्यस्त हुन्छन् होइन?
हजुर।
अब सुरुवातको चरणमै के धेरै वर्ष पछाडि फर्कौँ जस्तो लाग्यो मलाई। जुन जति बेला तपाईँले गीत सङ्गीतमा सुरुवात गर्नुभएको थियो त्यो अवस्था कस्तो थियो?
त्यतिखेर जुन हामी सुरुको फेजमा त अब जुनसुकै क्षेत्रमा पनि प्रवेश गर्दै गर्दाखेरि अलिकति सङ्घर्ष होइन, त्यसमा बढी समय खर्चनु पर्ने, त्यसमा पनि ती सङ्घर्षका पिरियडहरू एउटा सम्झना लायक हुन्छन् होइन। त्यो सङ्घर्ष हामीले पनि गऱ्यौँ सुरुको अवस्थामा। सबै साथीहरूले त्यो सङ्घर्षको पिरियड पार गर्नुपर्छ, चाहे अग्रज कलाकार हुन् त चाहे नयाँ कलाकार हुन् होइन, चाहे हामीसँगै आउनुभएका सबै कलाकार साथीहरू, समकालीन साथीहरू सबैले त्यो एउटा सङ्घर्षको पिरियड पार गर्नुपर्छ।
नयाँ कलाकार
र त्यो सङ्घर्षको अवस्था सुरुको जुन अवस्था थियो त्यो एउटा सम्झना लायक पनि छ र ती कुराहरू सम्झँदै गर्दा अत्यन्तै मिठो पनि हुन्छ त्यो अतीत होइन।
के मिठा पलहरू के के छन् त्यो सम्झौँ न।
होइन, म पहिलो गीत रेकर्ड गर्नको निम्ति काठमाडौँ गएँ होइन।
होइन, रेकर्ड त औपचारिक रूपमा सुरुवात भयो
काठमाडौँ जाँदासम्म आइपुग्दाखेरि जुन सुरुमा हामी
स्कुल पढ्ने बेलामा
स्कुल पढ्ने बेलामा म विभिन्न प्रतियोगिताहरूमा भाग लिने गर्थेँ, लोकगीत प्रतियोगिता होइन। अनि त्यस्तै गरेर त्यो स्पिचका प्रोग्रामहरू भयो भने पनि त्यसमा पनि वक्तृत्व कला होइन, त्यसमा पनि भाग लिने।
वक्तृत्व कलाहरू आयो,
तर त्यतिखेर कता कता आफू डराएको अनुभूति हुने होइन, म आफैमा कन्फिडेन्स छैन कि भने जस्तो लाग्ने होइन। त्यो अवस्था पनि पार गरेर हामी अगाडि बढ्यौँ। त्यसरी सुरु भएको साङ्गीतिक यात्रा होइन, त्यो विभिन्न प्रतियोगिताहरूमा भाग लिनु एउटा पाटो थियो भने विभिन्न गाउँमा आमा समूहहरू बस्दै गर्दाखेरि, किनकि त्यहाँ गाउँमा पूजा हुने गर्थे, भजन कीर्तनहरू हुने गर्थे होइन।
भजन कीर्तनहरू
छैटीका पूजामा होस् अथवा सत्यनारायणको पूजा होस् अथवा कुनै एउटा लाउरे आउँदाखेरि पहिला पहिला त गाउँमा बसेर रमाइलो गर्ने प्रचलन पनि थियो होइन। त्यस्तो ठाउँमा पनि गएर आमा दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग बसेर गीत सुन्न रुचाउने, गीत गाउन गुनगुनाउने मन लाग्ने त्यो सुरुको अवस्था त्यस्तो थियो होइन। तर यी सबै पिरियडहरू, यी सबै श्रृङ्खलाहरू पार गर्दै जाँदाखेरि अब मैले गीत रेकर्ड गर्नुपर्छ है भन्ने मनमा आयो। र गीत रेकर्ड गर्दै जाँदाखेरि पनि काठमाडौँमा म त्यतिखेर काठमाडौँ डिजिटल भन्ने थियो, काठमाडौँ नै गएँ।
काठमाडौँ जानु पर्थ्यो,
त्यतिखेर पोखरामा पछिल्लो केही समयपछि बल्ल Fewa digital recording studio record भएको हो, स्थापना भएको हो। तर मैले काठमाडौँ डिजिटलमा पहिलो गीत रेकर्ड गर्दै गर्दाखेरि पनि त्यहाँ समय व्यवस्थापन गर्न गाह्रो हुने नयाँ कलाकारलाई होइन, ती अवस्थाहरू, ती अप्ठ्याराहरू, ती समय नदिने होइन, ल ल भोलि भोलि भन्दै पनि कुराउने अवस्था होइन, ती हरेक तिता मिठा कुराहरू हामीले भोग्यौँ।
स्टुडियोले नि समय नदिने, जस्तो चलेको कलाकारको स्वर हाल्नुपर्छ भन्ने एउटा प्रवृत्ति थियो। तपाईँले त्यो समस्या भयो कि भएन?
अनि त्यतिखेर त अनिवार्य रूपमा चलेको कलाकारको आवाज हाल्नु पर्यो होइन, त्यो बजार व्यवस्थापनको समस्या भयो। तर गीत रेकर्डकै क्रममा पनि जुन म आफ्नो गीत आफै गाउँछु भनेर स्टुडियोमा जाँदै गर्दाखेरि त्यहाँ लागेको शुल्क तिरेर गीत रेकर्ड गर्ने हो नि त, तर पनि समय व्यवस्थापन गर्न, समय लिन एक महिना डेढ महिना कुर्नुपर्ने अवस्था थियो त्यतिखेरको अवस्था होइन। र त्यसरी गीत रेकर्ड गरिसकेको गीत बजार व्यवस्थापनका निम्ति मैले धौलागिरी क्यासेट सेन्टरमा अनुरोध गरेँ त्यतिखेर।
ए हजुर,
तर मैले त्यो गीत उहाँहरूलाई दिएँ, स्वीकार्नुभयो होइन, मेरो आफ्नै आवाजमा थियो, मेरो जाउँ डाँडै काटेर होइन।
कुन गीत थियो पहिलो गीत? ए हजुर,
त्यो गीत मैले रेकर्ड गरिसकेपछि धौलागिरी क्यासेट सेन्टरलाई दिएँ। धौलागिरी क्यासेट सेन्टरलाई दिइसकेपछि उहाँले बजारमा ल्याउन यति ढिलो गर्नुभयो कि 6 महिना लाग्नुभयो।
रेकर्ड भएको।
ए अनि किन ढिलो भयो भनेको अब अहिले बजारमा अब चलेको कलाकारको आवाज नै हामीले प्राथमिकता दिएर गीत फाल्नुपर्ने हुन्छ सर, तपाईँको त्यही भएर हामीले होल्ड गरेका हौँ। त्यो भनिरहँदा कता कता आफूलाई नमिठो एउटा तितो क्षण होइन भएको अनुभूति पनि मलाई अहिले भइरहन्छ। त्यतिखेर त्यो अनुभूति थियो, अहिले म सेयर गर्न पनि चाहन्छु होइन। त्यो भएर सङ्घर्षको पिरियड भनेको सुरुको अवस्था भनेको धेरै रमाइला क्षणहरू पनि भए, नरमाइला क्षणहरू पनि भए।
जस्तो नौडाँडे काटेर 6 महिना पछाडि बजारमा आयो।
हजुर,
बजारमा आइसकेपछिको त्यो दर्शकको प्रतिक्रिया होइन, श्रोताको प्रतिक्रिया कस्तो आयो?
अनि त्यतिखेर त त्यो अडियोको चलन थियो होइन।
अडियो जमाना थियो।
म पनि त्यतिखेर सञ्चार माध्यमसँग सम्बन्धित थिएँ, हिमचोली एफएममा कार्यक्रम चलाउँथेँ होइन।
हजुर। ए हजुर।
त्यतिखेर पहिलो एल्बम भएको हुनाले धेरै साथीहरूले माया गर्नुभयो। साइड एको भन्दा पनि साइड बीको गीत त्यतिखेर बढी चल्यो मेरो। फेरि लुकी लुकी नहेर मायाले नजर त्यतै छ भन्ने गीत, यो गीतलाई धेरै साथीहरूले मन पराउनु भयो।
ए हजुर हजुर, सुनाउ न एक टुक्का।
लुकी लुकी नहेर मायाले नजर त्यतै छ, के छ खबर फुल जस्ती गोरी बेहाल पार्यो, यो मेरो दिल चोरी फुल सेतै छ, लुकी लुकी नहेर मायाले नजर त्यतै छ, ओइ लुकी लुकी नहेर मायाले नजर त्यतै छ। यो गीतको सिर्जना चाहिँ, सङ्कलन चाहिँ हाम्रो प्रकाश बरालजीले गर्नुभएको हो, जो अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकीको सहसचिव पनि हुनुहुन्छ।
ए हजुर। ए हजुर,
उहाँको र मेरो सहकारीसहित हामीले पहिलो एल्बम तयार गरेका थियौँ र यो पहिलो एल्बमको साइड बीको गीत बढी रुचाउनु भएको हो।
पहिलो सहकार्य। भनेपछि त्यतिखेर त अडियो झोलामा हालेर बिक्ने
होइन, त्यतिखेर त बेचियो नि, गाउँ गाउँमा गइयो, साथीहरूका घर घरमा पुग्यो, अनि विभिन्न बजारमा क्यासेट सेन्टरहरू हुन्थे, त्यहाँ ल मेरो क्यासेट बेचिदिनुहोस् भनेर दिइयो होइन। काठमाडौँ गएर आफूले थोकमा ल्याउने अनि यहाँ ल्याएर फेरि उहाँहरूलाई दिएर त्यसरी पनि 2-4 पैसा 4-5 रुपियाँ एउटा क्यासेटबाट आफूले निकालेर होइन, आम्दानी निकालेर उहाँलाई दिइयो।
आम्दानी हुन्थ्यो। अर्को गीत गर्नको लागि सहिलो।
त्यसरी पनि बजार व्यवस्थापन गरियो होइन। त्योभन्दा पनि अझ सेतीमाथि पुल बजारमा आइरहँदाखेरि मेरो दोस्रो एल्बममा त धेरै साथीहरूले झोलामै बेचेर, कोही साथीहरूले पर्वततिर लानुभयो, कसैले बागलुङ लानुभयो, मेरो आफ्ना साथीहरू है, क्याम्पस पढ्ने साथीहरू, कसैले उता के अरे नवलपुरतिर लानुभयो, कसैले बुटोलतिर।
ए हजुर।
त्यसरी पनि हामीले त्यतिखेर मेरो पर्सनल आफैले 8-10 हजार क्यासेट मैले त्यसरी बेचेको हुँ। तर सेतीमाथि पुल अत्यन्तै चल्यो त्यतिखेर, राम्रो भयो, आफैले बजार विस्तार गर्दै गयो, गीत पब्लिकमा पब्लिसिटी हुँदै गयो, सबैले मन पराउनु भयो। त्यो हुनाले गर्दाखेरि सङ्घर्षका पिरियडहरू त अत्यन्तै मिठा पनि छन् होइन, तिता पनि छन्, यी सबैले लिने अनुभूति हो। फेरि यो मेरो मात्रै पनि होइन,
गीत जुनसुकै क्षेत्रमा पनि यो सङ्घर्षको अनुभूति हुन्छ नै।
हुन्छ नै।
जस्तो गीत सङ्गीतमा जस्तो अब सुरुवाती चरणमा जस्तो स्कुल पढ्ने बेलाका कुराहरू भए अनि कलेज पढ्ने कुराहरू भए, स्कुल पढ्दा लोकगीत प्रतियोगितामा भाग लिनु थुप्रै, भागेर भजन कीर्तनमा गएका, बुवा आमाको पिटाइ खाएको वा सरको पिटाइ खाएको थियो त के रमाइला क्षण छन्?
होइन लिइयो त्यतिखेर। होइन, पिटाइ त बुवा आमाको मैले वास्तवमै भन्ने हो भने अहिलेसम्म पनि खाएको छैन है।
होइन,
मलाई त्यो अनुभूति नै भएन पिटाइ कस्तो हुन्छ, किनकि कान्छो छोरो भएर पनि हो कि प्यारो भएर पनि हो कि होइन।
अझ प्यारो।
हुन त छोराछोरी सबै प्यारा हुन्छन् नै, तर हाम्रो नेपालीमा भन्ने चलन छ पेट पुच्छुवा भने। मैले त मलाई अनौठो के लाग्छ भने म 6 कक्षा पढ्न गइन्जेलसम्म आमाको दुध खान्थेँ, मैले ढाँटेको होइन होइन, त्यति आमाको काखमा
प्यारो।
खेलियो होइन। त्यो हिसाबले गर्दा नि बुवा आमाको पिटाइ मैले वास्तवमा अहिलेसम्म खाएको छैन। अहिले त बुवा स्वर्गीय भइसक्नु भएको छ होइन, आमा मात्रै हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि तर कहिलेकाहीँ के अरे घरमा नभनिकन जाँदाखेरि गुनासो रहनु कुरो त स्वाभाविक हो, चित्त दुखाइरहनु कुरा स्वाभाविक हो।
चित्त दुखाइ।
प्रतियोगितामा मैले आफ्नै दाइको छोरीलाई लिएर गएर मैले पिएन क्याम्पसमा प्रतियोगितामा गएको हुँ, दोहोरी प्रतियोगितामा 2051 सालमा होइन।
दोहोरी प्रतियोगिता। ए हजुर।
दोहोरी प्रतियोगितामा बाउछोरी भएर त्यहाँ कालीपारे दाई भन्ने भाका एकदमै भर्खर चलेको थियो
त्यसो त पिएन क्याम्पसमा पनि दोहोरी प्रतियोगिता आयोजना हुन्थ्यो।
होइन। मैले त्यतिखेर 2050 सालबाटै हो क्या त्यो प्रतियोगिताहरूमा हामी भाग लिँदै अगाडि बढ्यौँ र 51 सालमा मैले पिएन क्याम्पसमा भाग लिएको छु।
पहिलो दोहोरी प्रतियोगिता।
हजुर, त्यहाँ भाग लिएर त्यसमा छोरीलाई लिएर गएर हामीले जानी नजानी गायौँ होइन।
हजुर, त्यहाँ के हुनुभयो?
के अरे म चाहिँ पहिला अर्को टिमको केटीसँग गाएँ, अनि छोरीले पछि गाउनुभयो, दाइको छोरीले।
लेडिजसित। हजुर।
त्यतिखेर सफल भइएन होइन, त्यो अनुभव हो, एउटा मिठो अनुभव हो सहभागिताको। त्यसपछि हेम्जा मिलन चोकमा एउटा कार्यक्रम थियो, त्यतिखेर भर्खर एउटा हेम्जा मिलन चोक कसरी मेटिन्छ पिरतीको भोक भन्ने गीत भाका आएको थियो, राजेन्द्र लम्साल दाइले गाउनुभएको थियो, त्यो भाकामा पनि दोहोरी गाएँ होइन हेम्जामा।
ए हजुर। हेम्जामा
त्यतिखेर तृतीय भएर म आएँ। विभिन्न अनुभूतिहरू छन् होइन।
भनेको दोहोरी प्रतियोगिताको पहिलो कमाइ भनेको तृतीय भयो।
तृतीय भइयो, त्यहाँ भइयो, हेम्जामा तृतीय भएर पुरस्कार लिएर आएको।
भनेपछि प्रथम द्वितीय कति कति ठाउँमा प्रतियोगितामा भाग लिनु त्यस पछाडि?
हामी के अरे अब 56-57मा हो क्या, यहाँ तरुण दलको महाधिवेशनमा पनि प्रतियोगिता भयो, त्यतिखेर पनि भाग लिएँ। त्यतिखेर उत्कृष्ट कलाकारको रूपमा हामीले पायौँ होइन। प्रथम, द्वितीय, तृतीय पुरस्कार पाउन सकिएन।
ए हजुर,
बुटोल, नेपालगञ्ज विभिन्न ठाउँहरूमा गइयो होइन। पोखरामा त अब पिएन क्याम्पसमा त्यसपछि निरन्तर रूपमा भाग लिइराखियो होइन, वर्षैपछि त्यहाँ भाग लिइयो।
वर्षैपछि जस्तो भयो त्यो।
अनि निरन्तर यसरी चल्दै गर्दाखेरि 2-3 वर्ष म प्रतियोगितामा दौडेँ होइन। त्यसपछि फेरि प्रतियोगितामा भाग मैले आफूले सहभागी हुने विविध कारणले गर्दाखेरि त्यो अवसर जुटेन, मिलेन र बिस्तारै फेरि रेकर्डिङ गीतहरूतर्फ बढी लागियो। रेकर्डिङ गीतहरू बजारमा आउन थाले र प्रतियोगितालाई पनि आफू सहभागी नभए पनि प्रतियोगितात्मक खेललाई संस्थागत बनाउनका निम्ति संस्थाको तर्फबाट होस्, व्यक्तिगत तर्फबाट होस्, हामी निरन्तर रूपमा अगाडि बढ्यौँ।
त्यो दोहोरी प्रतियोगिता जुन जति बेला तपाईँहरू दौरा सुरुवाल लाएर हिँड्नुहुन्थ्यो त्यहाँतिखेर रमाइलो पल के थियो खास?
होइन, त्यतिखेर त जुन जौरा सुरुवाल लाएर बसेर गाउनुको एउटा मजै बेग्लै थियो होइन। त्यसमा पनि के थियो भने त्यतिखेर गाइने गीतहरू शिष्ट थिए, शालीन थिए होइन। वास्तवमा ती शब्द, हरेक शब्दलाई दर्शकले हुटिङ पाउँथे। त्यो त्यतिखेरको रसै फरक थियो है, एकदम यथार्थ कुरो भन्नुपर्छ।
दोहोरी प्रतियोगितामा मौसममा हेर्ने दर्शकहरू पनि धेरै नै हुन्थे।
धेरै नै हुन्थ्यो र त्यतिखेरको दोहोरीको रसै फरक हुन्थ्यो। अहिले हामीले के भयौँ भने बिस्तारै बिस्तारै हामी दोहोरीलाई बढी व्यावसायिकरण गर्दै जाँदाखेरि अहिले हामी लाइभ दोहोरी देख्छौँ नि विभिन्न युट्युब च्यानलहरूमा। त्यो लाइभ दोहोरी कहिलेकाहीँ तपाईँ हामी परिवारमा बसेर पनि सुन्न नमिल्ने खालका गीतहरू हुन् कि भनेर आज प्रश्न चिन्ह आइसकेका छन्।
अच्छा,
हामीले हरेक ठाउँबाट तपाईँ हामी कलाकारहरू सबैले आवाज उठाइरहेका छौँ। संस्थाले पनि बारम्बार त्यसलाई खबरदारी गर्ने काम गरिरहेको छ। त्यो कारणले गर्दाखेरि त्यतिखेर दौरा सुरुवाल लाएर गीत गाउँदै गर्दाखेरि एउटा आनन्द आफैमा आत्मसन्तुष्टि हुन्थ्यो, म दोहोरी गाउँदैछु भन्ने, र दोहोरीको रस त्यहाँ मेटाउन जुन एउटा आफूले कोसिस गरिन्थ्यो दोहोरीको टुक्काबाट, र दर्शकले जुन खालको प्रस्तुति देखाउनुहुन्थ्यो, दर्शकबाट जुन खालको क्रियाकलाप हामीले गाउँदै गर्दाखेरि दर्शकको जुन माया हामीले पाइन्थ्यो, तर त्यो माया अहिले बढी व्यवसायीकरण भएर हामी पछाडि परेका हौँ कि व्यावसायिकताले हाम्रा लोकदोहोरीहरूलाई मारिरहेको छ कि भन्ने प्रश्न चिन्ह आइरहेको छ। र हिजोको त्यो मिठोपन, हिजोको त्यो आत्मीयता लोकदोहोरी बिचको होइन, त्यो मिठोपन अब भेटाउन सकिन्छ जस्तो मलाई लाग्दैन।
जस्तो रियालिटी थियो हिजो, आज बनावटी बढी
जे थियो त्यो सबै थियो, अहिले बनावटी छ। मैले त देख्छु अहिले त तपाईँहरूले पनि टेलिभिजनका स्क्रिनहरूमा कहिलेकाहीँ लाइभ दोहोरी हेर्नुभयो भने मान्छेले त्यो कापीमा लेखेर गएर घोकेर लगेर अथवा कापीमै हेरेको पनि देखियो कतिपय अवस्थामा।
बोकेर
यो वास्तवमा दोहोरी गीतको मर्म होइन। दोहोरी भनेको अन्ध स्फोट आँसु कविका चाहिँ आमाने सामाने भएर जे आउँछ जे हुन्छ त्यहाँको वास्तविकतालाई हामीले ठेट मौलिक पारामा प्रस्तुत गर्न सक्यौँ भने त्यसको मिठास नै त्यही छ। त्यो मिठास हामीले दिनुपर्छ, अझै पनि दिनुपर्छ।
जस्तो
त्यो मौलिकपनलाई हामीले ल्याउनुपर्छ र जोगाइराख्नुपर्छ।
पहिलाभन्दा दोहोरी प्रतियोगिता त कम हुन थाल्यो नि त अहिले।
यो प्रतियोगिता त अब बिस्तारै कम त भए, तर पनि यो प्रतियोगितालाई गरुङ्गो बनाउने काम अहिले पनि भएको छ, नभएको होइन। किनकि पुरस्कार राशिदेखि लिएर सहभागिताको दृष्टिकोणबाट र यसका
अनि पहिला पहिला पनि विभिन्न जिल्लाहरूको उद्योग वाणिज्य सङ्घहरूले पनि दोहोरी मेला महोत्सवमा दोहोरी प्रतियोगिता राख्थ्यो पछिल्लो समयमा।
गर्थे होइन। अलिकति अब मेला महोत्सवमा उद्योग वाणिज्य सङ्घहरूले यो अलिक बढी खर्चिलो भयो भनेर उहाँहरूले पनि भन्नुहुन्छ। कतिपय अवस्थामा अहिले यी विभिन्न मेला महोत्सवहरूमा यो ठेकदारी प्रथा जुन छ नि, के अरे बाल उद्यानदेखि लिएर हरेक सबै महोत्सवलाई एकमुष्ट जिम्मा लिएर कार्यक्रम सञ्चालन गर्ने प्रथा अहिले तपाईँ हामी बिचमा अवगत नै छ। यो ठेकदारी प्रथाले पनि यो लोकदोहोरी प्रतियोगिता सञ्चालन गर्न कतै बाधा भएको हो कि? र तपाईँ हामी कलाकार जुन हामी लोकदोहोरी गीत प्रतिष्ठानमा छौँ, लोकदोहोरी गाएर आफ्नो जीवनयापन गरिरहेका छौँ, हामी कलाकारहरू पनि त्यो प्रतियोगिता सञ्चालन गर्नका निम्ति कहीँ कतै कन्जुसाइ गरेका हौँ कि होइन, त्यो अवस्था देखिन्छ। तर हामीले यी लोकदोहोरी प्रतियोगिताहरूलाई सञ्चालन गर्दै जानुपर्छ। जुन अहिले थोरै भएका छन् हो, त्यसलाई हामीले स्वीकार्छौँ, तर थोरै भए पनि अत्यन्तै राम्रा प्रतियोगिताहरू सञ्चालन भएको छन्। जस्तो कि तपाईँ चैते दसैँमा बागलुङमा अहिले पनि प्रतियोगिता सञ्चालन भएर निरन्तर रूपमा उहाँले चलाइराख्नु भएको छ।
बागलुङमा
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले हरेक वर्ष दोहोरी गीत प्रतियोगिता सञ्चालन गरिरहेको छ। त्यस्तै गरेर थुप्रै सङ्घ संस्थाहरूले दोहोरी गीत प्रतियोगिताहरू गराइरहनु भएको छ, तर ती प्रतियोगिताहरू अत्यन्तै गरुङ्गो प्रतियोगिताहरू उहाँहरूले गराइरहनु भएको छ, जसको कारणले गर्दाखेरि हाम्रो लोक तथा दोहोरी गीत प्रतियोगितालाई अझ माथि पुग्ने वातावरण सिर्जना भएको छ। तर म फेरि पनि अनुरोध गर्न चाहन्छु भने जुन लाइभ दोहोरी अहिले भइरहेको छ नि, पछिल्लो समयमा युट्युब जुन व्यवसायीकरण गर्ने ढङ्गबाट उद्देश्यबाट जुन खालका दोहोरीहरू आइरहेका छन्, यो दोहोरीले पक्कै पनि दोहोरीको मर्मलाई चोट पुर्याएको छ।
युट्युबमा
यसमा बेलैमा हामी सबैले चनाखो भएर खबरदारी गरिएन र हामी आफै सुध्रिएर अगाडि बढिएन भने यसले समस्या चाहिँ ल्याउँछ।
यसलाई हेर्ने निकायको
अब पहिलो कुरा त हामी आफै जो हामी यही पेसाबाट आफ्नो यही कलाकारिताबाट आफ्नो जीवनयापन गरिरहेका छौँ र हामी कला र संस्कृतिका पहरेदार हौँ भनेर हामीले बोलिरहँदाखेरि पहिला हामीले ती संस्कृतिहरूलाई, ती हाम्रा कलाहरूलाई, ती लोकदोहोरीहरूलाई संरक्षण गर्ने जिम्मेवारी हाम्रो हो। तपाईँ पनि एउटा कलाकार हो, त्यो व्यक्तिगत रूपमा आफू नै चनाखो हुनुपर्छ।
पहिला व्यक्तिगत रूपमा
त्यसपछि हामीले विभिन्न सङ्घ संस्थाहरू खोलिरहेका छौँ अहिले लोक तथा दोहोरी गीतसँग सम्बन्धित, जसमा अझ हामी सबै कलाकारहरू जो दोहोरी गीत सँग आबद्ध हामी कलाकारहरू छौँ, त्यसको एउटा छाता सङ्गठन छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जुन संस्थाको पूर्व उपमहासचिव म पनि हो।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान, हजुर, आबद्ध छु,
र त्यो दोहोरी गीत प्रतिष्ठान नेपालले पनि पटक पटक कलाकारहरूलाई खबरदारी गरिरहेको छ। आवश्यक पर्यो भने तपाईँहरूले हिजो अस्ति मात्रै कुनै एउटा कार्यक्रममा वर्तमान अध्यक्षज्यूले बोल्नु भएको छ, नैतिक रूपमा हामी बहिष्कार गर्न पनि तयार छौँ भनेर उहाँले बोल्नु भएको छ।
केन्द्रीय अध्यक्षले
त्यो हुनाले यदि कसैले लोकदोहोरीको मर्म विपरीत अलिकति उच्छृङ्खल खालका गीतहरू, दोहोरीको मर्म र भावना विपरीतका गीतहरू प्रस्तुत गर्नुभयो भने त्यसलाई एक्सनको रूपमा पनि जान जरुरी छ। त्यसमा संस्था बढी एक्सनमा जानुपर्छ, व्यक्ति होइन। तपाईँ हामीले विरोध गर्दै गर्दाखेरि व्यक्तिको विरोध गरे जस्तो देखिन्छ, तर संस्थाले बोल्यो भने समग्र रूपमा लोक तथा दोहोरी गीतको पक्षमा यसले बोलेको है, लोक तथा दोहोरी गीतको संरक्षणका निम्ति संस्थाले बोलेको है, आवाज उठाएको है भन्ने हुन्छ।
संस्थाको विरोध
तसर्थ संस्थागत रूपमा आवाज उठाउन जरुरी छ। व्यक्तिगत रूपमा बोल्दै गर्दाखेरि कतै व्यक्तिगत आक्षेप लगाए जस्तो पनि देखिन्छ।
आक्षेप लाग्न सक्छ।
म त्यसका निम्ति पनि सजग रहन साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो युट्युबले जस्तो गीत सङ्गीतलाई प्रवर्धन गर्न सहयोग पनि पुर्याएको छ, सँगसँगै युट्युबमा राखेका लाइभ दोहोरीले त्यो सम्बन्धी विकृति पनि ल्याएको छ।
विकृति, धेरै विकृतिहरू ल्याएको छ। अहिले पछिल्लो समयमा त यसले राम्रा पक्षभन्दा नराम्रा पक्षहरूलाई बढी ल्याएको हो कि भन्ने हरेक आज तपाईँ लोकदोहोरी सुन्ने हरेक दर्शकहरूसँग जानुहोस्, हरेक श्रोताहरूलाई सोध्नुहोस् होइन, उहाँहरूको पहिलो कुरा नै त्यही आउँछ, लोकदोहोरीको बाटो कुन जाँदैछ
जस्तो त्योमा बालबालिकाहरूलाई प्रयोग गरेको लोकदोहोरीलाई बालबालिकाहरूलाई पनि प्रयोग गरिरहेको हुन्छन् नि, त्यो राम्रो हो कि नराम्रो खास
होइन। बालबालिकालाई त यतिसम्म प्रयोग गरियो कि तिनलाई आर्थिक आम्दानीको पाटोको रूपमा प्रयोग गरियो। उहाँहरूको कला ल आज कुनै हिजो निस्केका बाल कलाकारहरू आजसम्म निरन्तर हुनुहुन्छ कतिपय 1-1.5 वर्ष उहाँहरूले प्रयोग गर्नुभयो, त्यसपछि उहाँहरूको शैक्षिक स्तरलाई पनि घटाइदिनु भयो र उहाँहरूको क्षमतालाई पनि घटाइदिनु भयो।
भ्युजको हिसाबले? 1-1.5 वर्षसम्म रोक्यो
अनावश्यक रूपमा बढी प्रयोग गर्दै जाँदाखेरि उहाँलाई जुन पहिला अपेक्षा गरेर माथि पुर्याइयो नि, एउटा हाम्रो वैज्ञानिक हिसाबमा पनि त्यो पुष्टि भएको कुरा, जति माथिबाट तल खस्नु पर्यो त्यति नै ठुलो चोट लाग्छ र समाप्त भएर पनि जान्छ।
भाइरल
त्यो भएर जति मान्छेलाई माथि लैयो नि, त्यो माथि लगेको मान्छेलाई फेरि तल झर्नु पर्यो भने ऊ माथि उठ्न सक्दैन। त्यो परिस्थिति हामीले नबनाऊ। मान्छेलाई बिस्तारै बिस्तारै, जस्तो कि अहिले भाइरल भन्ने चलन छ, यो भाइरल भने चाहिँ त यो कोरोनाबाट पुष्टि भइसकेको छ, यो केही समय आउँछ अनि हराउँछ।
भाइरल।
यी भाइरल कुराहरू सबै त्यस्तै हुन्, तर हामी भाइरल होइन, सच्चा हामी कलाकारिता र यो लोक संस्कृतिलाई संरक्षण गर्ने र कलालाई संरक्षण गर्ने एउटा पहरेदारको रूपमा एउटा कलाकर्मी भएर अगाडि बढ्यौँ भने सधैँ स्थापित हुन सकिन्छ भन्ने मेरो मान्यता।
जस्तो नेपाली लोकदोहोरी क्षेत्र पछिल्लो समयमा विचलितको अवस्थामा छ त्यसो भए?
समग्र रूपमा हामीले केही कुराहरूलाई थाँती राखेर कहीँ कतै विचलित पनि छ। आज तपाईँ विदेशका कार्यक्रमहरू जाँदा विवादमा आउने कुराहरू, स्टेजका प्रोग्रामहरू प्रस्तुत गर्दै गर्दा कलाकार विवादमा आउने कुराहरू र नैतिक प्रश्नका कुराहरू आउने, यी हरेक कुराहरू छन् नि, जुन कुराहरू टिक्का टिप्पणीहरू बजारमा आइरहेका छन् नि, यसले गर्दाखेरि कलाकार त विचलित भयो नै, समग्र रूपमा कला र संस्कृतिलाई नै विचलित बनाइएको हो कि हाम्रो जुन कला र संस्कृति हिजो जुन ढङ्गबाट हामीले ल्याएका थियौँ, टप्प टिपेर हाम्रा अग्रजहरू जुन झलकमान गन्धर्व, धर्मराज थापा, हरिदेवी कोइराला होइन, उहाँहरूले गाएका गीतहरू अहिले हामीले हाम्रो पिँढीसम्म आइपुग्दाखेरि हामीले लोकगीतलाई कहाँ पुर्यायौँ, दोहोरी गीतलाई कहाँ पुर्यायौँ भन्ने प्रश्न चिन्ह छ अहिले।
सुन सुन लाग्ने गीतहरू
यसलाई स्वीकार्नुपर्छ, यसलाई हामीले विचलितको बाटोमा गएको भनेर स्वीकार्नै पर्छ। तर विचलितको बाटोमा जाँदै गर्दाखेरि हो, कुनै पनि चिज बढी लोकप्रियतामा आउँदै गर्दाखेरि धेरै खण्डनहरू हुन्छन्, धेरै टिक्का टिप्पणीहरू हुन्छन्। अहिले हरेक गीत सङ्गीतहरू भन्दा नेपाली लोकसङ्गीत र लोकदोहोरी सबै श्रोताहरूले बढी मन पराएको र दर्शकहरूले मन पराएको सङ्गीतभित्र पर्दछ अन्य गीतहरूभन्दा।
अन्य गीतहरूभन्दा।
तसर्थ हामीले सबैले मन पराएको यो लोकदोहोरीलाई बचाइराख्नको निम्ति र हाम्रो मौलिकपनलाई जोगाइराख्नको निम्ति आज हाम्रा कमी कमजोरीहरू कहाँ कहाँ देखिएका छन् त? हामीले लाइभ दोहोरी गाउँदाखेरि होस् अथवा हामीले सङ्गीत संयोजन गर्दाखेरि होस् अथवा हामीले बजार व्यवस्थापनको क्रममा होस् अथवा हामीले स्टेजमा हाम्रा कलाकारहरूका प्रस्तुति राख्ने क्रममा होस्, लाइभ दोहोरी गाउने क्रममा होस् अथवा कहिलेकाहीँ नैतिक रूपमा देखिएका प्रश्नहरूको बारेमा होस्, यी हरेक आचरणहरूलाई, हरेक गतिविधिहरूलाई हामीले सुधार्ने कि नसुधार्ने त? त्यो प्रश्न त हो त।
ती सुधारेर हामी गइयो भने विचलनको बाटोबाट हाम्रो लोकसङ्गीत र कला र संस्कृतिलाई जोगाउन सक्छौँ। यदि हामी त्यसलाई ख्यालठट्टाकै रूपमा अहिले वर्तमान परिप्रेक्ष्यमा 2-4 दिनको व्यावसायिक फाइदाको निम्ति हामी त्यसमा चुर्लुम्म डुबेर अगाडि बढियो भने हामीले नेपाली लोकसङ्गीत र लोकदोहोरीलाई भोलिको पुस्तालाई कुन ढङ्गबाट हस्तान्तरण गर्ने भन्ने कुरोमा प्रश्न चिन्ह आउँछ।
बचाउन सक्छ।
त्यो प्रश्न चिन्ह नआओस् भन्ने हाम्रो चाहना हो।
जस्तो पछिल्लो समय धेरै गीतहरू बजारमा आएका छन्, तपाईँको अग्रज हिसाबले नयाँ आउने गायकहरू पनि धेरै आउनु भएको छ होइन, विभिन्न उद्देश्य बोकेर आउनु भएको छ, कोही छोटो आउनु भएको छ, केही समय हराउनु भएको छ, उहाँहरूका गीतहरूलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ एज अग्रजको हिसाबले?
होइन, अब नयाँ भाइ बहिनीहरू आउनै पर्छ। सधैँ पुरानाले मात्रै गीत गाएर पुरानाले मात्रै यो नेपाली लोक संस्कृतिलाई धानेर बस्छु भन्ने कुरो हुँदैन।
संस्था धानेर
हेर्नुहोस्, हरेक व्यावसायिक क्षेत्रमा हेर्नुहोस् अथवा कला र संस्कृतिको क्षेत्रमा हेर्नुहोस्, राजनीतिक क्षेत्रमा हेर्नुहोस्, हरेक विधासँग हेर्नुहोस्, त्यहाँ नयाँ हामीले उत्पादन गर्न सकेनौँ र हामीले पुस्तान्तरण गर्न सकेनौँ, नयाँलाई नेतृत्व हस्तान्तरण गर्न सकेनौँ, नयाँलाई अगाडि बढाउन सकेनौँ भने त्यो हरेक चिज ब्रेकअप हुन्छ। किनकि त्यहाँ एउटा नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा एउटा खाडल देखा पर्छ, त्यो खाडल पुर्न गाह्रो हुन्छ। त्यो खाडल नआओस् भनेर हामीले नयाँ कलाकारहरूलाई त्यो खालको स्थान दिन जरुरी पनि छ, उहाँहरूलाई अगाडि ल्याउनु जरुरी पनि छ। अब रह्यो आउँदै गर्दाखेरि हामी कुन ढङ्गबाट प्रस्तुत हुने अथवा उहाँहरूका प्रस्तुति जुन एउटा गीत गाउनुभयो अनि हराउनु भयो, यसको बारेमा के भन्नुहुन्छ भनेर तपाईँले भन्नुभयो। यसमा म कलाकार साथीहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामी नयाँ कलाकार साथीहरूलाई ल्याउनका निम्ति अग्रजहरूले के कार्यक्रमहरू आयोजना गऱ्यौँ, संस्थागत रूपमा होस् अथवा व्यक्तिगत रूपमा, तर उहाँहरू आउँदै गर्दाखेरि पनि नेपाली कला र संस्कृतिमा म काम गर्छु, क्रियाशील हुन्छु भनेर आउँदै गर्दाखेरि उहाँहरू कति जिम्मेवारी भएर आउनुभयो त?
व्यक्तिगत
रहरै रहरमा आउनुभएको हो कि अथवा गीत चले ठिकै छ नचले पनि भनेर आउनु भएको हो कि होइन मैले यो क्षेत्रमा केही दिन्छु, मैले केही गरेर देखाउँछु भनेर आउनु भएको, त्यसमा बढी निर्भर पर्छ। र उहाँहरू आउँदै गर्दाखेरि मैले केही गरेर देखाउँछु भनेर आउने धेरै नयाँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। अहिले थुप्रै नयाँ भाइ बहिनीहरू सम्भावना बोकेका, हामीभन्दा पनि धेरै सम्भावना बोकेका कलाकार भाइ बहिनीहरू आइरहनु भएको छ, प्रतिभावान भाइ बहिनीहरू।
प्रतिभावान
उहाँहरूलाई संरक्षणको खाँचो छ, उहाँहरूलाई प्लेटफर्मको खाँचो छ र उहाँहरूलाई अगाडि जुन आफ्ना प्रस्तुतिहरूलाई प्रस्तुत गर्ने एउटा भनौँ न अवसरको खाँचो छ। त्यो अवसर व्यक्तिगत रूपमा अग्रजको हिसाबले हामीले पनि गर्न जरुरी छ, संस्थागत हिसाबमा संस्थाले गर्नु पनि जरुरी छ। म त अझ विशेष गरेर के भन्न चाहन्छु भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, म त्यही संस्थाको पूर्व उपमहासचिव पनि हो। म सबै केन्द्रदेखि प्रदेश र जिल्लासँगका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने वास्तवमै हामी कला र संस्कृति र लोकदोहोरी गीतको क्षेत्रमा काम गर्ने हो भने लोक तथा दोहोरी गीतकै क्षेत्रसँग सम्बन्धित गतिविधिहरूलाई अझ बढी परिचालन गरौँ है। हामीले ती कलाकारहरूको खोजी अभियानलाई अझै अगाडि बढाउँ है। त्यो खोजी अभियानमा कतै हामी चुकेको हो कि भन्ने प्रश्न कहिलेकाहीँ हामी बिचमै छलफलमा आइसकेको छ।
केही अग्रज कलाकारहरू पनि हराउनु भएको छ नि,
अग्रज कलाकार हराउनु भएको छ, नयाँ भाइ बहिनीहरूले त्यो खालको स्थान पाउनु भएको छैन, संस्थामा आउन हानिलुसी छ होइन।
हालिमुहाले।
त्यो खालको एउटा संस्थाभित्र पनि त्यो खालको वातावरण कता कतै विचलन भएको, हिजो संस्थामा कुन कुन खालको आत्मीयता थियो, अहिले संस्थाभित्र त्यो खालको आत्मीयता नभएको हो कि होइन। एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई आरोप प्रत्यारोप गर्ने, यो संस्थाभित्र यस्ता खालका गतिविधिहरू भएका हुन् कि भन्ने जस्तो पनि हामीलाई अनुभूति भइरहेको छ। यो नहोस्, नयाँ कलाकारहरूको खोजी अभियानका निम्ति चाहे अग्रज होस् चाहे संस्थागत होस्, ती अग्रजदेखि संस्थागत हिसाबमा सबैले मिलेर ती नयाँ प्रतिभाको खोजी अभियान र ती नयाँ प्रतिभाहरूलाई स्थापित गर्ने कार्यक्रम ल्याउन जरुरी छ।
विभिन्न कार्यक्रमहरू
हामीले जिल्ला जिल्लामा अन्य गतिविधिहरूलाई भन्दा पनि लोक तथा दोहोरी गीतका गतिविधिहरू सञ्चालन गरेर, कलाकारसँग सम्बन्धित गतिविधिहरू सञ्चालन गरेर नयाँ प्रतिभाको खोजी अभियान गर्ने जरुरी छ।
जिल्ला जिल्लामा पनि दोहोरी प्रतिष्ठान
त्यसका निम्ति म सबै भाइ बहिनीहरूलाई, नयाँ प्रतिभावान कलाकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, पहिलो कुरो त अनुशासन जरुरी छ, साधना जरुरी छ आउँदै गर्दाखेरि, र अरूलाई नगर्ने जुन प्रथा हामीमा छ नि, चल्यो भने अरूलाई गन्दै नगर्ने, म जतिको कोही पनि छैन भन्ने जुन हामीमा प्रचलन छ, त्यो प्रचलन हामीले हटाउनु पर्छ, जरुरी छ।
एउटा गीत चलो भने
यो लोकसङ्गीतमा लोकदोहोरीमा बढी देखिएको हो कि हामीले एक अर्कालाई बढी टिक्का टिप्पणी गर्ने, कुरा काट्ने, अनि एउटा गीत चलिहाल्यो भने त म जतिको कलाकार को हो र, खुट्टा तान्ने प्रवृत्ति बढी छ।
गीतको बारेमा खुट्टा तान्ने प्रवृत्ति बढी छ।
यसलाई हामीले बेलैमा सुधार्न जरुरी छ। त्यो सुधारेर अगाडि बढियो भने नयाँ भाइ बहिनीहरूलाई जति भने पनि हामीले स्थापित गर्न सक्छौँ र नयाँलाई पुस्तान्तरण गर्न सक्छौँ।
जस्तो पछिल्लो समय लोकदोहोरी गीत गाएरै बाँच्न सक्ने अवस्था छ,
यसमा अब राम्रै चलियो भने सकिन्छ, चल्न सक्नु पर्यो।
नचलेको कलाकार विदेशै जाने हो।
अब देखिरहनु भएको छ त आज त हरेक मान्छे, तपाईँ कलाकार मात्रै होइन, व्यवसाय छोडेर साथी के अरे हरेक दिन थुप्रै मान्छेहरू विदेशी भएको छ। गाउँमा कृषि गरिरहेको साथीले बजार व्यवस्थापन नभएर कृषिबाट उत्पादन भएका हरेक चिजहरूलाई बजारमा लगेर बेच्न नसकेर उहाँहरू कृषि गर्दा गर्दैको कृषि छोडेर विदेशी हुनुभएको छ।
नसकेर
पढ्दा पढ्दै +2 सकेर युवा साथीहरू विदेशिएका छन्। आज यो त कलाकारको लागि मात्र होइन, समग्र रूपमा राष्ट्रिय समस्याको रूपमा देखिएको छ। सबै आज हरेक युवा विदेशी हुनुपर्ने बाध्यता छ।
बाध्यता छ।
यो राष्ट्रिय पोलिसी अन्तर्गतको कुरा हो, राज्यले बेलैमा सोच्नुपर्ने कुरा छ। हामी कलाकारले त हरेक ठाउँमा भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ, कहिले गीत सङ्गीतबाट भनेका छौँ, कसैले हँसाएर भनिरहेको छ, व्यङ्ग्य गरिरहेको छ।
हजुर।
हरेक कलाकारका गीतले पनि कहिलेकाहीँ त्यो भाव बोकेर आएको छ। तर यो हामीले अहिलेको यो राष्ट्रिय समस्या देशभन्दा बाहिर हुनु पर्ने विदेशी हुनु समस्या छ नि, यो समस्यालाई समाधान राष्ट्रले गर्नुपर्नेछ।
कतिपय कुरा आशा रहेका कलाकारहरू, भविष्य भएका देखिने कलाकारहरू पनि विदेशी हुनु भएको छ नि त।
अनि धेरै अब त्यो देखियो, किनकि नेपालमा कुनै पनि चिजको ग्यारेन्टी भएन, सेक्योर भएन, सुरक्षा भएन कि।
सुरक्षा भएन,
आज तपाईँ विदेशमा गएको कुनै पनि एउटा नागरिक हरेक हिसाबले शिक्षा, स्वास्थ्य, रोजगारका हिसाबले त्यो विदेशको भूमिमा सेक्योर छ, तर आफ्नै देशमा सेक्योर हुने वातावरण हाम्रो राज्यले बनाएको छैन।
छैन।
आज तपाईँ यसरी कलाकारिताको हिसाबमा तपाईँ कर्म गरिरहनु भएको छ। म 20औँ वर्ष 50 सालदेखि यो क्षेत्रमा क्रियाशील छु, तर म भोलि बिरामी भएँ भने हेर्दिने कसले?
हेर्दैन कसले,
छैन नि त।
छैन।
आज तर विदेशतिर हेर्नुहोस्, यहीँ छिमेकी राष्ट्र इन्डियाको कुरा हेर्नुहोस्, एउटा गीत चलेको कलाकारलाई राज्यले हरेक सुविधा दिएर राखेको छ, तर हाम्रोमा छैन नि त। आज विभिन्न प्राज्ञिक संस्थाहरू गठन हुँदाखेरि पनि त्यहाँ हामी राजनीतिक भागभन्डा गर्छौँ। यही राजनीतिक भागभन्डादेखि लिएर हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप भएको कारण आज कुनै पनि क्षेत्र सेक्योर छैन, सुरक्षा छैन।
अनि कलाकारिता क्षेत्रमा पनि राजनीति हाबी देखियो।
अनि देखिएको छ यसमा स्पष्ट यो किनकि प्रसङ्ग आइहाल्यो होइन, राजनीतिक रूपमा सबै क्षेत्र के अरे त्यसमा अछुतो छैन र कलाकारिता क्षेत्रमा पनि त्यो राजनीति देखिएको छ, किनकि राज्यले ल्याइरहेको छ।
भनेपछि
राज्यले कुनै पनि, मैले अघि भने नि त, प्राज्ञिक संस्थामा नियुक्ति दिनु पर्यो भने यो नेपाली काङ्ग्रेसको हो कि नेकपा एमालेको हो कि माओवादीको हो कि भनेर उहाँले पहिला छनौट गर्नुहुन्छ, अनि आफ्नो विचार मिल्ने साथीलाई लगेर त्यहाँ प्राज्ञिक संस्थामा उहाँले नियुक्ति दिनुहुन्छ।
अनि बल्ल सेलेक्ट
यो त हामीले गरेको चिज होइन, राज्यले राजनीति गरिरहेको छ।
राज्यले, जस्तो राज्यले गर्दाखेरि जस्तो म कलाकार स्वतन्त्र हुँ भनेर हिँडिरहँदा पनि राज्यले गर्दा एउटा एउटा पार्टीमा
एउटा एउटा पार्टीमा आस्था राख्नुपर्ने बाध्यता भयो र देखिनुपर्ने, चिनिनुपर्ने आस्था त स्वाभाविक हो।
बाध्यता भयो
एउटा सचेत नागरिकले आफ्नो विचार, आफ्नो भावना राख्नु स्वाभाविक कुरा हो।
राख्नु।
किनकि मलाई डेमोक्रेट विचार मनपर्छ भने मैले त्यो विचारसँग नजिक हुन मैले पाएँ कि, अर्को साथीलाई कम्युनिस्ट विचार मनपर्छ भने त्यता लाग्नु पाउनुभयो अथवा अन्य राजनीतिक दलहरूका विचारहरूसँग नजिक हुन पाउनुभयो। तर राज्यले नै यो कलाकारिता है, यसको यो पहिला राजनीतिभन्दा पनि कलाकारिताबाट योगदान दिएको छ भनेर मूल्याङ्कन नगरिकन यसले हाम्रो पार्टीमा राजनीति गरेर कतिको योगदान दिएको छ त भनेर राज्यले निर्धारण गरेर अनि बल्ल त्यो प्राज्ञिक संस्थामा लाने गर्यो। यसले गर्दाखेरि कलाकारहरूलाई म यो पार्टीको हुँ है भनेर चिनिन बाध्य गरायो क्या। यो नहोस् भन्ने हाम्रो चाहना हो। राज्यले त्यस्ता गतिविधिहरू नगरोस्, सक्षम मान्छेलाई जाने वातावरण सिर्जना गरोस् र कलाकारितालाई गौरवका साथ कलाकारिता भएर मैले यो कमाएँ है भन्ने वातावरण राज्यले सिर्जना गर्नुपर्छ।
जस्तो राज्यतर्फबाट जस्तो गीत सङ्गीतमा चासो छैन,
होइन, अब यो चासो छैन भनौँ भने बेला बेलामा खोजी पनि हुन्छ होइन, तर यो क्षेत्रको होइन, यो क्षेत्रको संरक्षणका निम्ति होइन, किनकि कला गीत भनेको त गीत गाउनु मात्रै ठुलो कुरा होइन क्या, यसले त हाम्रो राष्ट्र र राष्ट्रियता बोकेको छ कि।
खोजी पनि कस्तो भयो भने चुनावको बेला मात्र खोजी हुने भयो कलाकारलाई।
तपाईँ यो सानो कुरा होइन नि त। मैले लोकगीत गाँदै गर्दाखेरि एकछिन रमाइलो गर्यो, यसले ठट्टा गर्यो, यसले रमाइलो गर्यो भन्ने लाग्ला दर्शकलाई होइन, तर मैले त त्यो लोकदोहोरी गाउँदै गर्दा, मैले त्यो दौरा सुरुवाल लाउँदै गर्दा, मैले त हाम्रा दिदीबहिनीहरूले गुनियो चोली लाउँदै गर्दा होइन, झुम्के फुली बुलाकीहरू लाउँदै गर्दा त्यसले त कला र संस्कृति र हाम्रो सभ्यतालाई बोकेको छ।
नचारा गऱ्यो
त्यो पहिचान त्यहाँ देखाइरहेको छ। आज पहिचानका निम्ति हामीले थुप्रै लडाइँहरू त लड्यौँ त राजनीतिक दलहरूले, तर हाम्रा कलाकार साथीहरूले त हाम्रो पहिचान के हो भनेर विश्व सामु देखाइरहनु भएको छ त। आज एउटा दौरा सुरुवाल लागेको मान्छे विदेशतिर गयो भने, अथवा हाम्रै लेक साइडको कुरा गरौँ, दौरा सुरुवाल ढाका टोपी लाएर च्याट्ट जाने भने एउटा कोहीले उभिएर हेर्छ, हेर्छ त यो नेपालको ड्रेस हो भनेर उसले मनमनै कुरा गर्छ क्या, फोटो खिच्छ।
कस्तो गरे फोटो खिच्ला।
त्यो पहिचान त हो त, कलाकारले आज त्यो झल्काइरहेका छन्। यो यसको मूल्याङ्कन त राज्यले गर्नु पर्यो नि त।
तर यो विषयको बहस त धेरै पहिलेदेखि चलेको हो नि, तर पनि अझै पनि टुङ्गिन सकेको छैन किन खास?
चलेको हो यो बहस, धेरै ठाउँमा चल्यो, धेरै राजनीतिक दलहरूका बिचमा पनि छलफल भयो होला होइन, तर राज्यले अब इच्छा शक्ति भएर हो कि नभएर हो कार्यान्वयन गर्न सकेको छैन, यसलाई निष्पक्ष राख्न सकेको छैन। कलाकारिता क्षेत्रमा लाई निष्पक्ष राखेर काम गर्न सकिरहेको अवस्था छैन। यो अब सबै कुराहरू खोतल्दै जाँदा सबैले हामीले बुझेका पनि छौँ, अब धेरै खोतल्दै पनि के जाने, अनि यति भनिसकेपछि सबैले बुझ्नुहुन्छ नै। तर पनि यो कलाकारिता क्षेत्र भनेको यति गह्रौँको क्षेत्र हो, मैले अघि पनि भने, यसले हाम्रो सभ्यता बोकेको छ, यसले हाम्रो कला र संस्कृति बोकेको छ, यसले हाम्रो हिमाल पहाड तराई मधेसको पहिचान बोकेको छ। हिमालमा बसेकाले एउटा खालको संस्कृति मानेको छ, एउटा खालको गीत प्रस्तुत गर्छ, पहाडमा बसेकाले एउटा संस्कृति बोकेको गीत प्रस्तुत गर्छ। तराई यी हरेक समुदाय बिचको आफ्नै भाषा छ, आफ्नै रहनसहन छ, आफ्नै कला संस्कृति छ, आफ्नै सभ्यता छ। त्यो सबै कुरालाई मिसाएर एउटा सिङ्गो राष्ट्र है नेपाल हो भन्ने एउटा पहिचान दिन त सफल भएको छ नि हाम्रो कला संस्कृतिले,
समाज रूपान्तरण पनि सहयोग गरेको छ,
सहयोग गरेको छ। त्यसका निम्ति कलाकार भनेको त्यस्तो शक्ति हो जोसुकैसँग रहँदैन के, त्यो कलाकारितामा त्यो खालको क्षमता छ भन्ने मेरो ठम्याइ हो र मेरो घमण्ड पनि हो यो कुरामा।
थोरै गीत सङ्गीतको कुरा गरौँ। हालसम्म कतिवटा गीत गर्नुभयो हजुरले?
अब गीतहरू यो अब करिब करिब हेर्दै जाँदा 50-60 वटा रेकर्ड गरेँ होला आफ्नो।
तीमध्ये सबैभन्दा तपाईँलाई मन परेको गीत एकचोटि आवाजमा सुनौँ, फेरि थप कुरा गरौँ।
मलाई त यो सेतीमाथि पुल नै गीत मनपर्छ, मैले हरेक ठाउँमा भन्ने गर्छु होइन।
ल ठिक छ। हजुर,
मलाई वास्तवमा कलाकारितामा लागिरहनको निम्ति प्रेरणा दिएको गीत पनि हो, किनकि यो गीत चल्यो, म आफैले अभिनय गरेको थिएँ, म आफैले गाएको थिएँ, म आफैले लेखेको थिएँ होइन।
चिनाउनको लागि पनि। ए हजुर,
यसमा शर्मिला गुरुङले साथ दिनुभएको थियो। त्यो गीत राम्रोसँग चल्यो त्यतिखेर, लाइभ दोहोरीदेखि लिएर त्यतिखेरको बजारमा पनि आर्थिक हिसाबले पनि केही फाइदा भएको, कलाकारिताको हिसाबमा पनि मलाई अब अगाडि बढ्नुपर्छ है, म यही कलाकारिता क्षेत्रमा लाग्नुपर्छ है भनेर मलाई प्रेरणा दिएको गीत पनि हो।
अर्को गीत निकाल्नलाई सपोर्ट।
र अनि हरेक हिसाबले क्या, अभिनयको हिसाबले पनि खेलेको गीत होइन, गाएको हिसाबले पनि आफ्नै गीत होइन, हरेक रहर पुरा गरेको गीत।
हरेक रहर पुरा गरेको गीत भन्नु पऱ्यो। अभिनयको रहर पनि पुरा गर्यो, त्यसपछि तपाईँको अभिनय देख्न पाइएन होइन, अभिनयको रहर पनि पुरा गर्यो, अर्को गीत निकाल्न पनि प्रेरणा दिइदियो।
हो त, हजुर दियो हो त।
त्यो टुक्का त्यो गीत सुनौ एउटा।
हे आज भोलि रोइरहन्छ यो मन, रोइरहन्छ यो मन, मायालुले छाडे उनी सम्झना, सेतीमाथि पुल बोलाउँदा नि बोल्दिनौ निर्माया, के भयो र भुल, रोइरहन्छ यो मन, रोइरहन्छ यो मन, मायालुले छाडे नि सम्झना, सेतीमाथि पुल बोलाउँदा नि बोल्दिनौ निर्माया, के भयो र भुल, बोलाउँदा नि बोल्दिनौ निर्माया, के भयो र भुल।
साइड एको गीत, साइड बीमा कुन थियो
हजुर, त्यतिखेर खस्यो भुइँमा पात छुटायो भगवान किन हाम्रो साथ भन्ने गीत थियो। यसमा फेरि अब यो साइड बीको गीत त्यति चर्चा रहेन, साइड बी हुन्थ्यो, एउटा गीत सुनिसकेपछि 19-20 मिनट सुन्न पाइन्थ्यो होइन, एउटा दोहोरीको धित मर्ने खालको गीतहरू हुन्थ्यो होइन, सबै कुराहरू त्यो गीतमा पोख्न पाइन्थ्यो, भन्न पाइन्थ्यो।
त्यतिखेर? साइड ए साइड बी भन्ने हुन्थ्यो होइन, लामो हुन्थ्यो।
अहिले त जम्मा 3वटा 4वटा 5वटा टुक्का हुन्छ, भन्न खोजेको कुरा पनि भन्न पाइँदैन होइन, गीत सकिन्छ होइन, भन्न भन्ने बेला पनि होइन, सुरु गरेपछि सकिन्छ क्या।
अब भन्ने भन्ने बेला के सकिन्छ? सकिन्छ।
अहिलेको गीतहरू त्यस्तो छ होइन, किन अनि त्यो समयले ल्याइदियो कि।
अहिले त टेक्निकलमा पनि परिवर्तन भयो नि गीत सङ्गीत कुराहरू,
अब जस्तो कि अहिले मैले 20-22 मिनटको गीत बनाएँ भने त्यो 20-22 मिनटको गीत कसैले सुनेर पनि बस्दैन क्या, मैले सुन्दिनँ, किनकि म त्यो गीत सुनेर बस्ने मलाई फुर्सद नहुन सक्छ,
मान्छेले सुन्दैन सुन्दैन। उयो 4 टुक्का अन्त 5 टुक्रा राख्यो भने भयो भने कति लामो भयो भन्ने।
कति लामो भयो भन्ने हुन्छ, किनकि समयले ल्याइदियो, त्यो युट्युबले ल्याइदियो, टिकटकले ल्याइदियो होइन, नयाँ नयाँ टेक्नोलोजीले त्यो खालको प्रयोग गरिदियो होइन, त्यसलाई हामीले एक्सेप्ट पनि गर्नुपर्छ र तर त्यसलाई व्यवस्थापन गरेर परिचालन गर्न सक्नुपर्छ होइन। हामीले त्यो अझै पनि टेक्निकलको बजारमा समग्र रूपमा नेपाल अझै पछाडि छ नै, अब नेपाल अझै अगाडि जानुपर्छ हामीहरू, त्यो हामी अगाडि गए नेपाल जाने हो होइन,
अझ अगाडि जानुपर्छ अझै। टेक्निकल पाटोले पनि गीत सङ्गीतबाट कमाउने एउटा आधार दिएको छ,
राम्रो आधार दिएको छ। धेरै साथीहरू त अहिले अब भनौँ न, अब लाइभ दोहोरीकै कुरा हामीले गऱ्यौँ, लाइभ दोहोरीबाट धेरै कमाउनु भएको छ, टिकटकमै पनि धेरै साथीहरूले राम्रो कमाइ गरिरहनु भएको छ, सेलिब्रेटी बन्ने अवसरहरू आइरहेको छ।
सेलिब्रेटी बन्ने अवसर,
यति कुरा हो, हामीले हाम्रो संस्कृतिलाई, हाम्रो मौलिकपनलाई जोगाएर अगाडि बढौँ भन्ने कुरो हाम्रो ठम्याइ हो होइन। मौलिकतालाई नबिर्सौँ, लोकदोहोरीको मर्मलाई नबिर्सौँ। र हामी टिकटकमा प्रस्तुत हुँदै गर्दाखेरि पनि आज टिकटक हिजो सुरुमा त्यो खालको रमाइलो थियो, तर अहिले टिकटक बन्द भइदियो हुन्थ्यो भन्न थालिसक्नुभयो कि तपाईँ हामी जस्तै मान्छेले पनि यो टिकटक काम छैन भनेर कतिपय ठाउँमा बोल्न थालियो कि बाध्यताले, किन त्यसले राम्रा पक्षभन्दा नराम्रा पक्षहरू, अश्लील तस्बिरहरू, अश्लील कुराहरू बढी त्यहाँ टिकटकमा आउन थाले होइन।
विरोध भइसक्यो। छोटो
त्यस्ता कुराहरू नआउन्, हाम्रो नेपाली समुदायमा ती कुराहरू देख्न नपरोस् भन्ने कुराहरू हो।
जस्तो गीत सङ्गीतको यात्रा विदेश के अरे स्वदेशमा त धेरै गर्नुभयो, विदेश कहाँ कहाँ पुग्नुभयो?
विदेश अब यो सबैभन्दा खुसीको कुरा पनि गीत सङ्गीतले धेरै ठाउँ पुर्यायो होइन, त्यही हो होइन, किनकि घुम्न पाइयो, डुल्न पाइयो होइन, त्यहाँको रहनसहनलाई बुझ्न पाइयो, त्यहाँका कला संस्कृतिका बारेमा पनि धेरै नबुझे पनि थोरै थोरै बुझ्ने कुरा पाइयो।
कमाएको भनेको त्यही रहेछ।
अनि आफ्नै नेपाली दाजुहरूका बिचमा गएर आफ्ना गीत सङ्गीतहरू, नेपाली लोक संस्कृतिहरू, लोकदोहोरी गीतहरू प्रस्तुत गर्दै गर्दाखेरि त्यो विदेशको भूमिमा त्यो आत्मीयता, त्यो माया होइन, त्यो प्रकारको त्यो अनुभूति पनि लिन पाइयो। यो अत्यन्तै राम्रो पक्ष हो। धेरै ठाउँमा अब युरोपका धेरै देशहरू म गएँ होइन, दुईचोटि युरोप जाने अवसर मिल्यो। युरोपका करिब करिब 17-18वटा देशमा पुगेँ। यस्तै गरेर यतापट्टि आएर दुबई, कतार, हङकङ, मलेसिया होइन जाने अवसर पनि मिल्यो। त्यसले गर्दाखेरि जुन अझै पनि अब यही अब नयाँ वर्षमा, अङ्ग्रेजी नयाँ वर्षमा पनि बाहिरको प्रोसेस भइरहेछ, जहाँसम्म लाग्छ सफल होस्।
अङ्ग्रेजी नयाँ वर्षमा। हजुर
त्यतिखेरै अब गएपछि थाहा भइहाल्छ त्यहाँ होइन।
हजुर।
त्यही पनि अब निरन्तर रूपमा जाने चलन होइन, जाने प्रचलन अहिले बढी बढिरहेको छ।
र सिर्जनाको हिसाबले अब पछिल्लो समय कुन गीतको तयारीमा हुनुहुन्छ?
मैले अहिले चाहिँ अब भोलि नै काठमाडौँ जाने कुरा हो, एउटा गीत मैले गर्दैछु।
हजुर।
त्यो गीत भनेको पुरानो गीतलाई रिरेकर्ड गर्न, किनकि धेरै माग पनि आयो साथीहरूको।
रिरेकर्ड, रिमेक,
त्यतिखेर म्युजिक भिडियो बनाउने जमाना पनि थिएन, अडियो सुन्ने चलन थियो र अडियोमा त्यतिखेरको एउटा खालको मार्केट, एउटा खालको बजार तताएको गीत पनि हो होइन।
अडियो सुन्ने थियो। ए हजुर।
त्यतिखेर आवाज चाहिँ मैले, राजु परियार, विष्णु माझीले दिएका थियौँ। यो मनमा फुल कहिले फुलाउँछौ, हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन, व्यर्थै मलाई किन भुलाउँछौ। यो अत्यन्तै चलेको गीत, अहिलेसम्म पनि यो गीत चलिरहेको छ होइन।
त्यो गीत सुनाउ सुनाउ
र त्यही गीतलाई हामीले रेकर्ड गर्दैछौँ। मैले सरस्वती लामिछाने नयाँ भर्सनको साथमा सरस्वती लामिछाने बहिनी र मैले गाउँदैछौँ र यसलाई म्युजिक भिडियोसहित बजारमा ल्यायौँ।
नयाँ भर्सनको साथमा। ए हजुर।
हिजो हामीले म्युजिक भिडियो गर्न सकेनौँ सुरुको अवस्थामा, 60-61 सालमा बजार
त्यो अडियोलाई अहिले म्युजिक बनाउँदाखेरि फेरि बाजाहरू मिलेन, नयाँ स्वाद आउँदैन।
मिल्दैन होइन, त्यो खालको नयाँ स्वाद आउँदैन होइन। त्यो कारणले गर्दाखेरि भोइस रेकर्ड गरौँ पुनः। शब्दहरू पनि थेगो त उयो भइहाल्यो, भित्रका शब्दहरू केही चेन्जहरू छन्, थोरै चेन्ज हुन्छन् नै होइन। त्यो हिसाबले नयाँ ढङ्गबाट प्रयोग गरेर त्यसको भाव, त्यसको मर्म अनि त्यसको मेलोडी नमर्ने गरेर फेरि है हामीले रि-रेकर्ड गर्दै गर्दाखेरि पनि कतिपय गीतहरूको मेलोडी मरेको हुन्छ होइन, त्यो नमर्ने गरेर हामीले ल्याउने कोसिस गरिरहेछौँ।
सुनाउ त्यो गीत।
भोलि नै काठमाडौँ गएर रेकर्ड गर्ने कुरा छ। म थोरै सुनाउन चाहन्छु, यो सुनिरहेको गीत हो होइन। हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन भुलाउँछौ, हे लाको माया खै कस्तो कस्तो भो, मियो बिना लालुमै दाइ हाले जस्तो भो, यो मनमा फुल कहिले फुलाउँछौ। यो हिजोको टुक्का थियो। अब मैले अहिले पहिलो टुक्का चेन्ज गरेको छु। उर्लेका छन् भैँसका छालहरू, बढेका छन् लालुमै धड्कनका चालहरू, यो मनमा फुल कहिले फुलाउँछौ। हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन भुलाउँछौ। ओए हुन्छ भने हुन्छ भने हुन्छ भन, हुन्न भने नै भन, व्यर्थै मलाई किन भुलाउँछौ।
हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र अन्तिममा नेपाली लोकदोहोरी क्षेत्र मन पराउनु हुने दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरेर जुन आजको यो कार्यक्रममा उपस्थित हुने अवसर मिल्यो, त्यसका निम्ति त तपाईँ लगायत फोके टेलिभिजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, लोकमञ्जरी कार्यक्रम युनिटलाई र प्रिय श्रोताहरू, जसले प्रिय दर्शकहरू, जसले हामीलाई मन पराउनुहुन्छ, जसले हामीलाई हेर्नुभएको छ, जसले हामीलाई सुन्नुभएको छ होइन, उहाँहरूलाई विशेष गरेर मेरो अनुरोध के छ भने हामी विद्यार्थी हौँ। अहिले पनि म यो सविनय अनुरोध गर्न चाहन्छु, नेपाली लोक सङ्गीत र लोकदोहोरीको क्षेत्रमा हामी अहिले पनि विद्यार्थी हौँ, हामी सिक्दैछौँ, केही गर्न खोजिरहेका छौँ। त्यसका निम्ति तपाईँले हाम्रा देखेका कमी कमजोरीहरूलाई राम्रै पक्षलाई भन्दा पनि नराम्रा जुन विषयवस्तुहरू कहिलेकाहीँ गीत सङ्गीतमा छिर्न सक्छन् अथवा हाम्रा कमी कमजोरीहरू देखिन सक्छन्, ती कमी कमजोरीहरूलाई केलाएर हामीलाई सही मार्गमा डोर्याउने एउटा पथ प्रदर्शक भनेको नै दर्शक अथवा श्रोता हुन्।
दर्शक
तपाईँहरू अत्यन्तै सचेत भइदिनु होला, तपाईँहरूले खबरदारी गरिदिनु होला। राम्रा कुराहरूको गुणगान गाउनुभन्दा पनि नराम्रा कुराहरूको खबरदारी गरिदिएको खण्डमा जुन नेपाली लोक संस्कृतिमा अहिले पछिल्लो समयमा देखिएका, विशेष गरेर लाइभ दोहोरीमा अझ देखिएका विकृति विसङ्गतिहरूलाई हामीले हटाउन सक्छौँ, त्यसलाई सही बाटोमा डोर्याउन सक्छौँ, त्यो बाटोमा हामी हिँड्न सक्छौँ। त्यसका निम्ति हामीलाई सही बाटोमा लाने भनेकै दर्शकहरू हुन्, श्रोताहरू हुन् र उहाँहरू हाम्रो भगवान हो। तपाईँहरूले सही बाटो देखाइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ के हुन्छ भने हामीले अश्लील प्रस्तुतिहरू राखिरहेका हुन्छौँ हामी कलाकारहरूले, तर त्यही अश्लील प्रस्तुतिलाई दर्शकले धेरै मन पराइदिएर सेयर, लाखौँ सेयर गरिदिनुहुन्छ क्या, होइन? त्यसलाई अलिकति खबरदारी गरौँ न, यस्तो गर्नु हुँदैन है, यहाँनिर यो कलाकारले कमजोर गर्यो हो, कमजोर गर्यो भनेर तपाईँले लेखिदिनुहोस् न, बल्ल पो सच्चिने बाटो हुन्छ।
विरोध गरौँ बरु।
हामी उल्टो त्यसैलाई रमाइलो मानेर क्षणिक मजाको निम्ति, तर हेर्दाखेरि अगाडि बसेर एकछिन हेर्दाखेरि मजा लाग्छ, हेर्नुहुन्छ अनि सेयर गर्नुहुन्छ, तर उहाँ हामी फेरि बाहिर गएर विरोध त गरेका हुन्छौँ, तर त्यो विरोधको कुनै अर्थ हुँदैन कि हामीले त्यो गीतलाई सेयर गरिसकेपछि, त्यहाँ हेरिसकेपछि होइन, त्यसलाई भ्यू बढाइदिने अनि त्यसलाई सेयर गरिदिने, त्यो काम हामीले नगरौँ। त्यस्ता नराम्रा गीत सङ्गीतहरूलाई त्यो बाटोबाट हामीले हाम्रो मौलिक संस्कृतिको पाटोमा जुन अलिकति हामीले ट्र्याक बिर्सेका हौँ कि ट्र्याकभन्दा बाहिर गएका हौँ कि भन्ने जुन जनगुनासो छ, हामीलाई माया गर्ने श्रोताहरू दर्शकहरूको छ, त्यो बाटोलाई सही बाटोमा लानको निम्ति, त्यो गुनासोलाई मेट्नका निम्ति हामी दर्शक श्रोताहरू पनि सही बाटोमा हिँड्नुपर्छ है। तपाईँहरू हिँड्नुहोस् भनेर खबरदारी गर्ने जिम्मा चाहिँ भगवानको रूपमा मैले दर्शक श्रोतालाई सुम्पिन चाहन्छु।
दर्शक श्रोतालाई
त्यसका निम्ति म अनुरोध पनि गर्न चाहन्छु, सबै दर्शक श्रोताहरू सचेत भइदिनु होला र कलाकारहरू पनि सही बाटोमा हिँड्नका निम्ति एउटा प्रेरणा मिलोस्, म त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम कस्तो लाग्छ? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता फरक अतिथिको साथमा पुनः उपस्थित हुनेछु। पब्लिक 4K television हेर्दै गर्नुहोला। सन्तोष सुवेदी बिदा माग्छु। नमस्कार।